सम्भावना होइन, भाग्य त रोजाइ हो। तर भाग्य तपाईको लागि लेखिएको हुँदैन। भाग्य लेख्ने त स्वयं तपाई हो। नमस्कार सबैलाई, मोटिभेसन सफर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। सदाझै आज पनि एउटा ज्ञानवर्धक कथा लिएर आएको छु। एक समयको कुरा हो, एउटा मानिस धुरु धुरु रुँदै भगवान बुद्ध भएको ठाउँमा आयो। ऊ एकदमै बेसरी रोएको थियो। ऊ रोएको देखेर भगवान बुद्धले उसलाई सोधे, के भयो तिमीलाई, किन रुँदैछौ यसरी? त्यो मानिसले भन्यो, गुरु मेरो भाग्य। उसले यो भनेर झन बढी रुन थाल्यो। त्यो मानिस बेसरी रोयो। एकैछिनपछि उसको रुवाई शान्त भयो। त्यसपछि भगवान बुद्धले त्यसलाई भने, तिम्रो भाग्य कता छ? खै कहाँ छ तिम्रो भाग्य? तिमीलाई भाग्यले साथ दिएन। त्यसपछि त्यो मानिसले भन्यो, हो नि गुरु, संसारका सबै मानिसलाई भाग्यले कसरी साथ दिन्छ, तर मेरो त भाग्य नै फुटेको हो। जीवनमा कहिले भाग्यले साथ दिएन। अरू मानिसलाई हेर्छु, आफूलाई हेर्छु, जीवनमा मलाई कहिले भाग्यले साथ दिएन गुरु। त्यो मानिसले रुन्चे आवाजमा यी सबै कुराहरू सुनेर बुद्धले मनमा नै विचार गरे, अरू उपदेश दिनु आज यो मानिसलाई ठिक छैन, यसलाई एउटा कथा सुनाएरै कुरा बुझाउँछु। त्यसपछि भगवान बुद्धले एउटा कथा सुनाउने विचार गरे। बुद्धले त्यस मानिसलाई कथा भन्न सुरु गरे। बुद्ध भन्छन्, एक समयको कुरा हो, एउटा भर्खरैको केटो उसको घरको आँगनमा बसेर छाती पिटेर रोइरहेको थियो। दिउँसोको टन्टलापुर घाममा त्यो केटा यस्तो बेसरी रोइराखेको थियो। त्यो केटा रोएको त्यसैको घर अगाडिको बाटोमा हिँडिराखेको एउटा महात्माले सुने। महात्माले त्यसको रुवाई सुनेपछि त्यो केटा नजिक आएर भने, तिमीलाई के भयो, किन रोएका छौ यसरी? त्यसपछि केटाले भन्यो, महात्मा, मेरो त भाग्य नै फुटेको हो, कहिले भाग्यले साथ दिएन मलाई। ऊ यस्तो भन्दै रुन थाल्यो। महात्माले त्यो केटालाई त्यसपछि भने, तिमी यसरी रोएर त तिम्रो भाग्यले तिमीलाई छोडेर गएको हो, किन रुन्छौ यसरी? भाग्य झन् टाढा टाढा हुन्छ तिमीबाट। त्यो केटाले महात्माको कुरालाई यति वास्ता गरेन। खै के भनेका हुन् महात्माले, महात्मा त त्यति भनेर गए। बेलुकी पख भयो। त्यो केटाले बेलुकाको खानपिन गर्यो। ऊ चिन्तित थियो। ऊ सुत्यो। तर त्यस रात त्यो केटाले अनौठो सपना देख्यो। उसले सपनामा एउटा ठुलै पहाडको टुप्पोबाट एउटा भाग्य नाम गरेको मानिस आएर उसलाई झकझकाएको थियो। उसले भोलि बिहानै मनमा नै सोच्यो, साँच्चै पहाडको टुप्पोमा मेरो भाग्य छ कि क्या हो? मानिस अलि मूर्ख थियो। उसले यस्तै कुराहरू सोच्न थाल्यो। उसले महात्माले भनेको कुरा नै सम्झ्यो। त्यसपछि उसले फेरि विचार गर्यो, सायद भाग्य मदेखि निराश भएर पहाडको टुप्पोमा गएको पो हो कि? उसले फेरि त्यो पहाड खोज्ने निर्णय गर्यो। मानिस अलिअलि मूर्ख नै थियो। त्यसपछि बिहानै पख ऊ पहाडको खोजी गर्न निस्क्यो। घरबाट निस्क्यो पहाडको यात्रामा। त्यसपछि हिँड्दै गर्दा उसले एउटा अग्लो पहाड फेला पार्यो। उसले सपनामा देखेको पहाड र त्यो पहाड उस्ता उस्तै थिए। त्यसैले अब उसले त्यही अग्लो पहाड चढ्ने निर्णय गर्यो। अब उसको पहाड चढ्ने यात्रा सुरु भयो। ऊ पहाड चढ्न थाल्यो। हिँड्दै गर्दा बाटोमा अलि पर उसले एउटा सिंहलाई देख्यो। सिंह बुढो थियो, तर पनि त्यो केटो एकदमै डरायो। सिंहलाई देखेर पछि ऊ छिटो छिटो दौडिन थाल्यो। त्यो केटा दौडिएको देखेर सिंहले त्यो केटालाई बोलायो, ए तिमी कहाँ भागेको? यहाँ आऊ त, मैले तिमीलाई केही गर्दिनँ, तिमी एकपटक यहाँ आऊ त। केटोले सिंहको कुरा पत्यायो र केटा सिंह भएको अगाडि आयो। तर अचम्मको कुरा, सिंहले त्यस केटालाई नभन्दै केही पनि गरेन। ऊ त बुढो भएको सिंह रहेछ। त्यसपछि सिंहले त्यो केटालाई भन्यो, मैले तिमीलाई किन मार्थे र? मैले तिमीलाई मार्दिनँ। म त तिमी भएको ठाउँमा पनि आउन सक्दिनँ। अहिले त म हिँड्न पनि सक्दिनँ। मलाई खै कुन्नी के रोग लाग्यो। त्यो केटा एक्लै यत्रो पहाडमा हिँडेको देख्दा त्यो सिंहको मनमा पनि एउटा प्रश्न उठ्यो र त्यसले त्यो केटालाई सोध्यो, तिमी कहाँ हिँडेको नि? त्यसपछि केटाले जवाफ दियो, म त मेरो भाग्यलाई खोज्न हिँडेको। यही पहाडको टुप्पोमा मेरो भाग्य बसेको छ। म त त्यसलाई खोज्न हिँडेको। त्यसपछि सिंहले अचम्म मान्यो, कस्तो कुरा गर्दैछ यो मानिस? तैपनि सिंहले त्यो केटालाई भन्यो, ए हो र, ल त यदि तिमीले तिम्रो भाग्यलाई भेटायौ भने मेरो यो रोगको औषधिको बारेमा पनि सोधेर आउनु न है। त्यसपछि केटाले हुन्छ भन्यो। केटा त्यहाँबाट हिँड्यो। केटा हिँड्यो टाढाको बाटो, अग्लो पहाड।
केटा थकित भयो। ऊ बिस्तारै हिँडिराखेको थियो। अलि पर उसले एउटा खोला देख्यो र त्यो खोला नजिक गयो। खोला नजिक गएको खोला छेउमा एउटा फलफुलको बगैँचा रहेछ। बगैँचामा लटरम्म स्याउहरू फलेका थिए। त्यो केटालाई भोक पनि लागेको थियो। त्यसैले त्यो बगैँचामा गयो र एउटा स्याउ टिपेर कपक्क खायो। केटा अचम्मित भयो। स्याउ त गुलियोको सट्टा तितो थियो। केटो दङ्ग पर्यो। एकैछिनपछि त्यही बसिराख्यो। एकैछिनमा एउटा मानिस त्यहाँ आयो। त्यो मानिस त्यही बगैँचाको साहु रहेछ। त्यसपछि त्यो केटाले त्यो साहुलाई भन्यो, यहाँको स्याउ कति तितो, म त अचम्ममा परेँ। अहिलेसम्म खाएको थिइनँ मैले यस्तो स्याउ। त्यसपछि त्यो मालिकले भन्यो, हो त नि, हेर न, अचम्म भएको छ। गएको 2 वर्ष यता यो स्याउ यस्तै तितो हुन थालेका छन्। मैले त केही बुझ्नै सकेको छैन। आजकल त स्याउ पनि बिक्री हुन छाडे। यस्तो तितो स्याउ भनेर कसैले पनि लाँदैनन्। स्याउको मालिकको यस्तो कुरा सुनेर त्यो केटा पनि अचम्ममा पर्यो। कस्तो खालको बगैँचा रहेछ तितो स्याउ फलाउने। त्यसपछि त्यो मानिसले सोध्यो, केटा एक्लै आएको थियो यत्रो पहाडमा? मानिसको मनमा प्रश्न उठ्यो र सोध्यो, अनि तिमी चाहिँ कहाँ हिँडेको नि यत्रो ठुलो पहाडमा, एक्लै हिँडेका छौ? त्यो केटाले भन्यो, म मेरो भाग्यलाई खोज्न हिँडेको। उसले सबै कुरा बतायो। त्यो मानिसले यो कुरा सुनेपछि ऊ पनि छक्क पर्यो। कस्तो केटा रहेछ, भाग्यलाई खोज्न भनी यत्रो पहाडको टुप्पोमा हिँडिराखेको छ। तैपनि त्यो मानिसले फेरि त्यो केटालाई भन्यो, ए हो र, ल त यदि तिमीले तिम्रो भाग्यलाई भेटायौ भने मेरो एउटा प्रश्न छ, त्यो सोधिदेऊ न है। केटोले हुन्छ भन्यो। केटाले प्रश्न सोध्यो, के प्रश्न? त्यो मानिसले भन्यो, यही फलफुलकै बारेमा त हो नि, फलफुल किन तितो भएको सोधिदेऊ न है तिम्रो भाग्यलाई, र यसलाई कसरी मिठो बनाउने त्यो पनि सोधिदेऊ न है। बरु त्यसको बदलामा मैले तिमीलाई एउटा ठुलो इनाम दिनेछु। केटोले हुन्छ भन्यो। एकैछिनको विश्रामपछि त्यो केटा त्यहाँबाट हिँड्यो। फेरि आफ्नै भाग्यको खोजीको यात्रामा केटो हिँड्यो। दिनभरि हिँड्यो। केटो लखतरान भएको थियो र ऊ अब बिस्तारै हिँडेको थियो। थकित थियो। दिनभरिको हिँडाइ, उसले आराम पनि गर्न पाएको थिएन। तर अब भने त्यो केटा त्यो पहाडको टुप्पोमा एकदमै नजिक थियो। केटा एकदमै करिब नै थियो। केटाले यसो दाहिनेपट्टि हेरेको त एउटा ठुलो महल रहेछ। विशाल महल, सुन्दर महल। त्यो केटाले सोच्यो, अब त पहाडको टुप्पोमा लगभग आइ नै पुग्यो, एकैछिन विश्राम गर्छु, कहाँ जान्छ र यो पहाडको टुप्पो मलाई छोडेर अब। यस्तो सोचेर त्यो केटा त्यो महल नजिक गएर विश्राम गर्न थाल्यो। एकैछिनमा त्यहाँ एउटा सुन्दर केटी आए। केटी आएर केटालाई सोधी, कहाँबाट आउनुभएको, के का लागि आउनुभएको, को हो तपाईँ? त्यो सुन्दर केटीको यस्तो प्रश्न सुनेर केटाले आफ्नो सबै कुरा बतायो। केटी छक्क परी, कस्तो मानिस रहेछ। तैपनि उसले भनी, ए हो र, ल त यदि तिमीले आफ्नो भाग्यलाई साँच्चै भेटायौ भने मेरो एउटा प्रश्न छ, सोधिदेऊ न है। त्यसपछि त्यो केटाले सोध्यो, के प्रश्न? केटीले भनी, म मेरो जीवनदेखि कति पनि खुसी छैन। मेरो जीवनमा जताततै दुःखै दुःख छ जस्तो लाग्छ। घरको नाममा यत्रो महल छ, तैपनि मेरो मनमा शान्ति छैन। तिम्रो भाग्यलाई सोधिदेऊ न है, यो मेरो प्रश्न, मैले कहिले खुसी पाउँछु भनेर। बरु त्यसको बदलामा मैले तिमीलाई एउटा ठुलै इनाम दिनेछु। केटोले हुन्छ भने। एकैछिनको विश्रामपछि केटो हिँड्यो आफ्नो भाग्यलाई खोज्न। भाग्यको यात्रामा ऊ अब पहाडको टुप्पोमा आइपुगेको थियो। अचम्मको कुरा के थियो भन्दा त्यहाँ नभन्दै एउटा भाग्य नाम गरेको मान्छे रहेछ। केटोले देख्ने बित्तिकै अचम्ममा पर्यो, लौ मेरो सपना पुरा भयो, मेरो भाग्यलाई खोजेँ आज मैले, अब त जीवनमा सुखै सुख आउनेछ। केटोले भाग्यलाई गएर अँगालो हाल्यो, भाग्यले पनि अँगालो हाल्यो। त्यसपछि केटाले ती सबैजनाको प्रश्न सोध्यो भाग्यसँग। भाग्यले पनि सबैको उत्तर दियो र केटाले भाग्यलाई भन्यो, ल जाउँ न त मसँगै, मसँगै हिँड भाग्य, तिमी त मेरो भाग्य, तिमी त मेरै भाग्य, अब त हिँड मसित। महात्माले ठिकै भनेका रहेछन्, तिमी यहाँ आएको थियौ, तिमीले मलाई छोडेर यहाँ आएको भाग्य, लौ त अब हामी हिँडिहालौँ न। त्यसपछि भाग्यले भने, हुन्छ म तिमीसँगै जान्छु, तर तिमी अघि अघि हिँड, म तिम्रो पछि पछि आउँछु है। केटोले मन्जुर गर्यो। त्यसपछि केटा हिँड्न थाल्यो। केटाले बेला बेलामा पछाडि हेरिराखेको थियो, कतै भाग्य भाग्छ कि भनेर। तैपनि भाग्य चाहिँ आफ्नो सुरले केटाको पछाडि हिँडिराखेको थियो। केटाले सर्वप्रथम त्यही केटीलाई भन्यो, उसको प्रश्नको उत्तर दियो।
उसले एउटा राम्रो केटासँग विवाह गरेपछि उसको जीवनमा सबै दुःखहरू नष्ट हुनेछन् र उसको जीवनमा खुसी आउनेछ। त्यसपछि सिंहले त्यस केटालाई सोध्यो, अनि त्यो केटीले इनाम दिन्छु भनेकी थिइन् होइन र? तिमीलाई के इनाम दिई त्यो केटीले? त्यसपछि त्यो केटाले भन्यो, त्यो केटीले अरू केटाहरूसँग विवाह गर्नुभन्दा म तपाईँसँग नै विवाह गर्छु भनेर मलाई विवाह गर्ने प्रस्ताव राखेकी थिए। तर मैले विवाह गर्न थालिनँ। मेरो पछाडि त भाग्य छँदैछ नि। मैले त त्यस्ता केटीहरू अनेकौँ जति पनि पाउँछु। त्यसैले मैले त्यो केटीको विवाह गर्ने प्रस्ताव स्वीकार गरिनँ। त्यसपछि म खुरुखुरु हिँडेर आउन थालेँ। आउँदा आउँदै फेरि त्यो व्यापारीसँग भेट भयो। व्यापारीको प्रश्नको उत्तर पनि मैले दिएँ। व्यापारीको प्रश्नको उत्तर के रहेछ भन्दा व्यापारीको समस्या सबै उसले गर्ने सिँचाइमा रहेको रहेछ। उसको फलफुल तितो हुनुको कारण उसको सिँचाइमा लगाएको पानी रहेछ। कुरो के रहेछ भन्दा उसले सिँचाइ झरनाबाट झरेको पानीको गर्दो रहेछ र त्यही झरनाको मुनिपट्टि एउटा सुनको खजाना रहेछ। त्यो खजाना नहटाएसम्म त्यो सुनमा मिसिएर आएको पानीले गर्दा स्याउहरू तिता हुन पुगेका रहेछन् र जब उसले त्यो सुनको खजाना त्यहाँबाट हटाउँछ तब उसको स्याउ फेरि गुलियो हुन थाल्नेछन्। उसको प्रश्नको उत्तर यही थियो। त्यसपछि फेरि सिंहले सोध्यो, अनि त्यो व्यापारीले तिमीलाई इनाम दिएन? के दियो त उसले तिमीलाई इनाम? त्यसपछि त्यो केटाले भन्यो, व्यापारीले एकैछिन पर्ख, मैले त्यही सुनको खजाना झिकेर तिमीलाई दिन्छु भनेको थियो, तर मैले किन कुर्नु त्यति बेर, जबकि मेरो पछाडि मेरो आफ्नै भाग्य छ। मैले कुरिनँ उसलाई, म सरासर आफ्नो बाटो आइहालेँ। मेरो भाग्य मसँग भएपछि त मलाई जे पनि मिलिहाल्छ नि, त्यसैले म सरासर आफ्नो बाटो आएँ र अहिले अब हजुरको अगाडि छु। त्यसपछि सिंहले सोध्यो, अनि मेरो प्रश्नको उत्तर चाहिँ के रहेछ नि? त्यो केटाले भन्न थाल्यो, तपाईँको प्रश्नको उत्तर अलि विशेष खालको रहेछ। तपाईँले संसारको सबैभन्दा मूर्ख मानिसको टाउको खाएपछि तपाईँको यो रोग सन्चो हुने रहेछ। सिंहले केटाको यो कुरा सुन्ने बित्तिकै मनमा नै सोच्यो, अरे केटा, संसारमा तँभन्दा मूर्ख मानिस अरू को नै हुन सक्छ र? सिंहले अरू केही सोचेन। दायाँ बायाँ कतै नहेरी सिंहले आफ्नो पन्जाले त्यही केटाको टाउकोमा हाल्यो र सिंहले त्यही केटाको टाउको खायो। बुद्धले त्यो मानिसलाई कथा भनेर सके। मानिसले सबै कुरा बुझ्यो। मानिस भित्रभित्रै लज्जित भयो। उसले त्यसपछि केही नबोली गौतम बुद्धलाई प्रणाम गर्यो र त्यहाँबाट आफ्नो घरतिर लाग्यो। यो कथाले हामीहरू सबैलाई एउटा एकदमै ठुलो पाठ सिकाउँछ। हामीहरूले पनि हाम्रो जीवनमा भाग्यलाई कुरेर बसेका हुन्छौँ। सबैले भाग्यलाई कुर्दा कुर्दै कतिको त जिन्दगी नै भाग्यलाई नै कुरेर बित्छ। तर भाग्य के हो त? भाग्य त हामीले गर्ने कर्मको फल हो। भाग्य कहिले पहिलेदेखि लेखेको हुँदैन। हामीले भाग्यलाई कुरेर बस्नु भनेको हामीले आफूले आफूलाई दुःखको खाडलमा खसाल्नु बराबर हो। हामीले भाग्यलाई कुरेर कहिले पनि आफ्नो जीवनमा सफलता हात पार्न सक्दैनौँ। हामीले हाम्रो भाग्यलाई भन्दा कर्मलाई विश्वास गर्नुपर्छ। त्यसैले भाग्यलाई कुर्नुको सट्टा आफ्नो लक्ष्यमा आजैदेखि काम गर्न थाल्नुहोस्। त्यो गरेको कर्मले नै तपाईँलाई तपाईँको लक्ष्यसम्म पुर्याउँछ। राम्रो कर्म गर्नुहोस्, तपाईँको जीवनमा सफलता निश्चित छ। तपाईँलाई अब आउने भविष्यमा सफलताको शुभकामना। साथीहरू, म आशा गर्छु कि यो कथा सुनेर तपाईँको जीवनमा राम्रो परिवर्तन आउनेछ। तपाईँले यो भिडियोबाट के सिक्नुभयो यो कमेन्ट गरेर अवश्य बताउनुहोस् र आफ्नो परिवार, साथीहरू वा तपाईँको नजिकको मानिससँग यो कथा साझा गरेर उनीहरूलाई पनि यो ज्ञानसँग परिचित गराउनुहोस्। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने कृपया यो भिडियोलाई लाइक गरिदिनुहोस् र तपाईँले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो च्यानललाई सब्सक्राइब पनि अवश्य गरिदिनुहोस्। तपाईँको हरेक दिन शुभ होस् र खुसीले तपाईँको जीवन भरियोस्। धन्यवाद।